साथीहरू, मेरो च्यानलमा, मेरिन लिम्बू च्यानलमा न्यू डे न्यू ब्लगका साथ म चाहिँ उपस्थित भइसकेँ। मैले चाहिँ आजको भिडियो पनि यसरी सुरुवात गरिराखेको छु। साथीहरू, देख्न सक्नुहुन्छ, आज चाहिँ पुरा पानी पनि परिरहेछ। चाहिँ भत्ता थाप्न भनेर वडा कार्यालयसम्म जाँदैछौँ। यहाँ हाम्रो बोजू पनि हुनुहुन्छ, जानुपर्ने भनेर उभिराख्नु भएको छ। बोजू कामिन चुरा पिगे के हिम्मगे लम्बा। आमा बोजूहरूको साथी म चाहिँ जाँदैछु। सम्हाल के भेम्बा। साथी हो, म चाहिँ तपाईँहरूलाई देखाउने छु कति भेलिँदो रहेछ, कतिको प्याक हुँदो रहेछ। सरकारले निःशुल्क दिएको पैसा थाप्नलाई चाहिँ कतिको कष्ट गर्नु पर्दो रहेछ भनेर म तपाईँहरूलाई देखाउने छु। बाँकी कुरा चाहिँ बाँकी भिडियोमा नै अपडेट गराउने छु, हेर्दै गर्नुहोला। वरिपरिको मौसम देखाउँदैछु, पानी झरीको कारणले कस्तो भएको छ भनेर। सिमसिमे पानी परिरहेछ। त्यो हामी चाहिँ वडा कार्यालय पुग्न आँट्यौँ है। आज चाहिँ विशेष वृद्ध वृद्धाहरूलाई चाहिँ भत्ता बाँडिदिने ठाउँमा चाहिँ मैले त त्यस्तो उयो चाहिँ देखिँदैन। खै त? ए, अनि खै कोही आउनु भएको छैन बाँड्ने मान्छे नै? ल, कतिखेर मात्रै आउने अरे? भत्ता थाप्नु आउने मान्छेहरू त होइन?
छैन।
छैन। मान्छे नै छैन।
मेरो चाहिँ नराम्रो।
झन् साह्रो निकाल्यो।
टोपी लगाएको टाउको दुख्छ।
काकी सिङ्गे फेरि। साथीहरू, हामी चाहिँ पहिलोपल्ट जाँदा चाहिँ कोही हुनुहुन्थेन। अनि लगभग 2 घन्टा जस्तो बसेपछि फाटाफुट्टा आउन थाल्नुभयो र 2 घन्टा पर्खे पछाडि चाहिँ बाँड्ने मान्छेहरू टक्क कर्मचारीहरू आइपुग्नुभयो। अनि यताउति मिलाउन थाल्नुभयो। भत्ता थाप्न आउनेहरू कस्तोहरू आउनुहुन्छ भनेर देख्न सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो अशक्त हुनुहुन्थ्यो, तर नसकी नसकी लट्ठीको सहाराले काकाले पक्रेर ल्याउनु भयो र बसिराख्नु भएको छ।
लको ए।
त्यसरी अहिले चाहिँ
हजुर, कुन आन्टी हो?
मान्छेहरूले अशक्तहरूलाई टाइम दिने भनेर 5-10 मिनट भए पनि एकछिन फेरि बस्ने भनेर म चाहिँ बसेको बसेको छु।
खै?
आमाको लाइन चाहिँ अगाडि कागजहरू लगेर गएको छैन, अलिक अशक्तहरूलाई नै पहिला पालो दिएर अनि मात्रै जाने भनेर बसिरहेको छु।
ए, उता उभिनु भएको छ होला।
देख्न सक्नुहुन्छ होला तपाईँहरूले कतिको अशक्तहरू पनि हुनुहुन्छ भनेर। कतिको कष्ट गर्ने भनेर कुरेर बसिरहेको छौँ। देख्न सक्नुहुन्छ कतिको प्याक, कतिको भिड हुँदो रहेछ उनीहरूलाई, कतिको चाहिँ मान्छेहरूको माहौल कस्तो हुँदो रहेछ भनेर चाहिँ देखाउँदैछु म तपाईँहरूलाई।
भएन। काकी त लु। पोखा ए।
मैले पनि कागज पेस गरिसकेँ र आमालाई चाहिँ अगाडि पठाएँ र म चाहिँ पर्खेर बसिरहेको छु। फाइनल्ली साथीहरू, 3 घन्टाको वेटिङ पछाडि हाम्रो चाहिँ काम भएर नि फर्किँदैछौँ घरतर्फ। आमा र म पहिला अगाडि जाँदा बाँड्ने कर्मचारीहरू आउनु भएको थिएन, पछाडि आइसकेर पनि फेरि अलिक नसक्ने अशक्त वृद्धहरूलाई पालो दिँदा दिँदा हाम्रो चाहिँ लगभग 3 घन्टा नै लस्ट पर्खाइमा पर्यो। अहिले चाहिँ फेरि काम सिद्ध्याएर घरतर्फ लाग्दैछौँ। घर पनि आइसक्यौँ। अलि पैसा नाम थाक्दै त 12,000को पैसा पर्खाइमा 3 घन्टा पर्खेर बल्ल बल्ल हात पारे 12,000। 12,000 पैसाको मालिक आजको 12,000 अथन निर्सारे त। हाम्री आमाले चाहिँ पैसा गन्दै हुनुहुन्छ। अखिमे माग्ने बुङ 12,000 पैसा त निकै ठुलो पो हुँदो रहेछ साथीहरू।
3 घन्टा पर्खायो नि 12,000 पैसाले। याक्बे? 10, 11, 12, 12 आल्ने चिगे त। हेगेन नेची। ठ्याक्कै। आम्माम, गरी पनि सक्नु। केनाक्ता? एक मेते। आमा पैसा गन्नमा मस्त, म चाहिँ भिडियो बनाउन मस्त छु है साथीहरू। देखिसक्नुभयो होला कति वेटिङमा बस्यौँ र कतिको प्याक भयो भनेर। भिडियो चाहिँ फुल हेर्नु होला साथीहरू। आजको दिन चाहिँ यसरी नै हाम्रो चाहिँ बित्यो। मेरो भिडियो कस्तो लाग्यो साथीहरू, लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला र सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै आजको भिडियो चाहिँ यति नै। बाई बाई मेचे त आमु। फेरि भोलि भेटौँला।